आज तीनधारे पुलिस आउटपोस्ट र तीनधारे भेटरेनको संयुक्त आयोजनामा 15 वर्षदेखि कम उमेरकाहरूलाई लिएर तीनधारेमा म्याराथन दौड सम्पन्न भयो। केटाहरूका लागि गरिएको म्याराथन दौड अन्तर्गत NH 55 अन्तर्गत सेलेमहिलदेखि तीनधारेको गोलाइस्थित ठुलो पहिरोसम्म राखिएको थियो भने केटीहरूका लागि 20 माइलदेखि गोलाइको पहिरोसम्म राखिएको थियो। यस म्याराथनमा केटाहरूमा प्रथम मोती विश्वकर्मा, दोस्रो प्रयास गजमेर र तेस्रो शिव विश्वकर्मा भए भने त्यसरी नै केटीहरूमा पहिलो नोर्जिङ लामा, दोस्रो स्मृति बाहुन र तेस्रो रेशमा तामाङ भएकी थिइन्। आजको म्याराथन दौड विषयमा तीनधारे भेटरेन क्लबका सहसचिव नवराज छेत्रीले यसरी जानकारी दिएका छन्।
साइडबाट कुद, साइडबाट, साइडबाट, बिस्तारै कुद, आरामले कुद, आरामले।
कुद, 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 कुद।
आरामले, आरामले, आरामले कुद, आरामले, आरामले, एकदम आरामले कुद, आरामले।
लिजा यहाँ रहेछ।
नवराज छेत्री, सहसचिव, भेटरेन्स, तीनधारे भेटरेन्स क्लब, यो भर्खरै मात्रै स्थापित भएको र विशेष आज यो हाम्रो म्याराथन दौड बोइज एन्ड गर्ल्स अन्डर 15को क्याटेगोरीमा हामीले बोइजहरूको हामीले सिलिङपाट नागढुङ्गादेखि यो एनएचको ठुलो पहिरो तीनधारे रेलवे वर्कसपको मुनि हामीले फिनिसिङ पोइन्ट राखेको थियौँ। र त्यसै गरी हामीले फेरि गर्ल्सको चाहिँ 20 माइल मन्दिरदेखि, 20 माइल परिसरदेखि हामीले त्यही पहिरोसम्म हामीले गर्ल्सलाई हामीले फिनिसिङ पोइन्ट राखेको थियौँ। र विशेष हाम्रो आजको यो कार्यक्रममा, यो म्याराथन दौडमा टोटल हाम्रो 127 नानीहरूले फर्म फिलअप गरेको थियो भने त्यसमा 105जना नानीहरूले अंशग्रहण गर्नु सक्यो। र त्यसमा धेरैजना नानीहरू मेडिकलमा उहाँहरूको असुविधा, अस्वस्थ भएको कारणले गर्दाखेरि, असमर्थ भएको कारणले गर्दाखेरि उहाँहरू त्यहाँ डिस्क्वालिफाई भए। र आज टोटल हाम्रो रनर्स थियो 105। र यहाँनिर सबैजना नानीहरू स्टार्टिङ पोइन्टदेखि फिनिसिङ पोइन्टसम्म सबैजना नानीहरू आइपुगे। र विशेष आजको यस कार्यक्रम अर्गनाइज गर्नको निम्ति तीनधारे भेटरेन्स क्लब साथै तीनधारे आउटपोस्टको संयुक्त तत्वावधानमा यो आयोजना भएको थियो। र आज विशेष गान्धी जयन्तीको उपलक्ष्यमा हामीले आज दिनभरि नै एउटा कार्यक्रम बनाएको छौँ। र फर्स्टमा हाम्रो म्याराथन थियो, सेकेन्डमा 1 बजीदेखि हाम्रो बोइज अन्डर 14 फुटबल हुनेछ। र त्यसै गरी हाम्रो सेकेन्ड म्याचमा हाम्रो गर्ल्स टिमको पनि हामीले एउटा टुर्नामेन्ट राखेका छौँ। र त्यसमा हाम्रो मानदी गीताङ्गेबाट पनि हाम्रो गर्ल्स नानीहरू खेल्नको निम्ति आउनुहुनेछ र उहाँहरू र हाम्रो तीनधारे गर्ल्सको एउटा भिडन्त हुनेछ। र अन्तमा हाम्रो आजको 5 दिवसीय खेल, जुन खेल 5 दिनदेखि, 5 हप्तादेखि चलिरहेको थियो, तीनधारे आउटपोस्ट भर्सेस भेटरेनको, र त्यो आजको समापन खेल पनि आज नै हुनेछ। र स्पेसली आजको म यो हाम्रो भेटरेन्स क्लबको पक्षबाट हाम्रो व्योमेश सुकुनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो हामी आजको हाम्रो यो कार्यक्रम कभर गर्नको निम्ति आइदिनु भएकोमा धन्यवाद दिन्छु। धन्यवाद। र फर्स्ट, सेकेन्ड, थर्डमा हाम्रो एउटा मोती विश्वकर्मा बोइज क्याटेगोरीमा फर्स्ट भयो है, र सेकेन्डमा प्रयास गजमेर, र थर्ड बोइजमा थियो हाम्रो के विश्वकर्मा, थर्डमा हाम्रो शिव विश्वकर्मा। त्यसै गरी गर्ल्स क्याटेगोरीमा हाम्रो फर्स्टमा थियो नोर्जिन लामा, र सेकेन्डमा थियो हाम्रो स्मृति बाहुन र थर्डमा थियो रेशमा तामाङ।